यस ऐतिहासिक अवसरले विगतका उपलब्धिहरूको समीक्षा गर्दै आगामी दिनमा अझ प्रभावकारी, विश्वसनीय र परिणाममुखी ढङ्गले संवैधानिक दायित्व निर्वाह गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। वार्षिक उत्सव केवल स्थापना दिवसको उत्सव मात्र होइन, सार्वजनिक वित्तीय सुशासन, पारदर्शिता, जवाफदेहिता तथा वित्तीय अनुशासनप्रतिको हाम्रो साझा प्रतिबद्धतालाई पुनः स्मरण गर्ने महत्त्वपूर्ण अवसर पनि हो। नेपालको संविधानले महालेखा परीक्षकको कार्यालयलाई सार्वजनिक वित्तीय व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने महत्त्वपूर्ण संवैधानिक जिम्मेवारी प्रदान गरेको छ। संविधानको धारा 240 र 241 बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गर्ने तथा धारा 294 बमोजिम वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरी प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा प्रस्तुत गर्ने व्यवस्था रहेको छ। प्रदेश र स्थानीय तहमा समेत सोही संवैधानिक व्यवस्था अनुरूप प्रतिवेदन प्रस्तुत गर्ने प्रणालीले सार्वजनिक उत्तरदायित्वलाई थप सुदृढ बनाएको छ। सार्वजनिक स्रोतको प्राप्ति, परिचालन र उपयोगको स्वतन्त्र मूल्याङ्कन गरी सुधारका विषय औँल्याउने भएकाले महालेखा परीक्षकको कार्यालयप्रति राज्यका सबै निकाय तथा नागरिकको उच्च अपेक्षा रहन्छ। त्यसैले यस कार्यालयले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दा निष्पक्षता, स्वतन्त्रता, व्यावसायिकता, पारदर्शिता र जवाफदेहिता जस्ता मूल्य मान्यतालाई सदैव आत्मसात गर्दै आएको छ र आगामी दिनमा पनि यसलाई अझ सुदृढ बनाउनेछ भन्ने विश्वास व्यक्त गर्दछु। मैले जानकारी पाएअनुसार वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा सम्पन्न हुने गरेको छ। देशभरका हजारौं सार्वजनिक निकायको सीमित स्रोत साधनका बीच समयमै लेखा परीक्षण सम्पन्न गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। यस जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्ने सम्पूर्ण कर्मचारीहरू प्रशंसाका पात्र हुनुहुन्छ। यद्यपि सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समयानुकूल परिमार्जित हुँदै जानु आवश्यक छ। जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षण प्रणालीको विकास आजको आवश्यकता हो। बेरुजु कुनै पनि संस्थाका लागि गौरवको विषय हुन सक्दैन। तथापि महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पल्टाउँदा 2081-82मा मात्र रु 88 अर्ब 9 करोड बेरुजु देखिएको छ भने हालसम्मको अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड पुगेको देखिन्छ। वर्षेनी उही प्रकृतिका बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनका दृष्टिले चिन्ताको विषय हो। औँल्याइएका बेरुजुको समयमै फर्स्यौट, आवश्यक सम्परीक्षण तथा भविष्यमा बेरुजु नै नआउने गरी वित्तीय व्यवस्थापन सुधार गर्नु तिनै तहका सरकार, लेखा उत्तरदायी अधिकारी तथा सम्बन्धित पदाधिकारीहरूको साझा जिम्मेवारी हो। आफ्नो जिम्मेवारीप्रति उत्तरदायी र जवाफदेही हुने संस्कृतिको विकास आजको अपरिहार्य आवश्यकता हो। विश्वभर सार्वजनिक लेखा परीक्षणमा आधुनिक सूचना प्रविधि, डेटा विश्लेषण तथा कृत्रिम बुद्धिमत्ताको उपयोग तीव्र रूपमा बढिरहेको छ। नेपालको लेखा परीक्षण व्यवस्थापन प्रणालीलाई थप परिष्कृत गर्दै कम्प्युटर सहायता प्राप्त लेखा परीक्षण उपकरणहरूको प्रभावकारी प्रयोग, जनशक्ति विकास तथा संस्थागत क्षमता अभिवृद्धिमा कार्यालयले विशेष ध्यान दिनेछ भन्ने अपेक्षा गरेको छु। नेपाल सरकारी लेखा परीक्षण मान तथा सो अनुरूप जारी भएका मार्गदर्शन र निर्देशिकाको प्रभावकारी कार्यान्वयनबाट लेखा परीक्षणको गुणस्तर, विश्वसनीयता तथा अन्तर्राष्ट्रिय स्तरसँगको सामञ्जस्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा उच्च गुणस्तरीय सार्वजनिक लेखा परीक्षण मार्फत सुशासन, वित्तीय अनुशासन र सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्दै नागरिकको विश्वास आर्जन गर्न महालेखा परीक्षकको कार्यालय सदैव स्वतन्त्र, निष्पक्ष र विश्वसनीय संवैधानिक संस्थाका रूपमा अझ सशक्त रूपमा अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।